तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ छत्रेश्वरी अनलाइन। 24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
घर निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा। आज हामी घर निर्माण गर्दा ध्यान दिनुपर्ने कुराका बारेमा केही कुराहरू बताउन गइरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल पनि दबाउनुहोला। हामी यस्तै भिडियोहरू ल्याएर दैनिक रूपमा आउने प्रयास गर्छौँ। त्यस्तै हाम्रो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब र सँगै आउने नोटिफिकेसन बेल दबाउनुहोला। नेपालमा विशेष गरी दुई प्रकारका घरहरू निर्माण गर्ने गरेको देखिन्छ। ग्रामीण क्षेत्रमा घर माटोको जोडाइमा ढुङ्गाको प्रयोग गरी बनाइने घर तथा सहरी क्षेत्रमा सिमेन्ट तथा छडको प्रयोगबाट बन्ने घर बढी प्रचलनमा छन्। माटो र ढुङ्गाको प्रयोग गरी बनाइएका परम्परागत शैलीका घरभन्दा सिमेन्ट तथा छडको प्रयोगबाट बनाइएका घर तुलनात्मक रूपमा बलियो र आकर्षण मानिन्छ। माटोका घर सामान्य र कम लागतमा बनाउन सकिन्छ भने सिमेन्ट र छडको प्रयोग गरी बनाइएका घरहरू बढी ध्यान पुर्याएर बनाउनु पर्छ। घर निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा यहाँनिर म जोड्छु। जग्गा र माटोको परीक्षणपछि घरको डिजाइन कस्तो बनाउने भन्ने हुन्छ। घरको डिजाइन मुख्य गरेर दुई किसिमको हुन्छ, आर्किटेक्चर र स्ट्रक्चर डिजाइन भन्ने गरिन्छ दुईवटा। आर्किटेक्चर डिजाइन भन्नाले घरको बनावट, कोठा, भान्सा कोठा, चर्पीको ढाँचा, झ्याल ढोका कस्तो प्रकारका राख्ने र कहाँ राख्ने लगायतका कुराहरू पर्छन्। त्यस्तै जग कति फिटको हाल्ने, पिल्लर कतिको मोटाइमा हाल्ने, गारो कसरी लगाउने, रिङ कस्तो प्रयोग गर्ने, रडको मोटाइ कति गर्ने, बालुवा र सिमेन्ट कस्तो प्रकारको कस्तो प्रयोग गर्ने लगायतका कुराहरू स्ट्रक्चर डिजाइन भनिन्छ। आवासीय घरमा 12-12 इन्चको पिल्लर राख्ने र जम्मा 3 तलासम्मको घर मात्रै बनाउने गर्नुपर्छ। तर 12-12 को पिल्लर राख्ने अनि 5-6 तलासम्मको घर बनाउने गर्नाले घर जोखिममा पर्छ। संस्कृतको घर निर्माण गर्दा अर्को महत्त्वपूर्ण कुरा भनेको भुइँतला खुल्ला गरेर माथिल्लो तलामा मात्रै ठुलो गारो लगाउनु हो। यस्तो गर्दा माथिल्लो तलाको भार बढी भई घरलाई धरापमा पार्न सक्छ। त्यसैले घर बनाउँदा सकेसम्म भार कम हुने गरी बनाउनु पर्छ। भुइँतलामा पसल, सोरुम, गोदाम, रेस्टुरेन्ट, गाडी पार्किङ अथवा गाडी छिर्ने गरी घरभित्र बनाएको बाटो लगायतका कारणले गर्दा भूकम्पमा त्यस्तो तला नै थिचिएको भेटिएको छ। घर निर्माणकै क्रममा अर्को महत्त्वपूर्ण कुरा बिममा डन्डीको प्रयोग हो। डन्डीलाई पिल्लरको डन्डीभन्दा बाहिर पठाएर घर निर्माण गर्दा दिगो हुँदैन। पिल्लर सिस्टममा र आधुनिक प्रकारका निर्माण सम्बन्धी जानकारी नभएका डकर्मीलाई घर निर्माण गराउँदा वा इन्जिनियरको प्रत्यक्ष निगरानी नगराउँदा यस्ता समस्याहरू निम्तिन सक्छन्। त्यसैले डन्डी जोड्दा जोडाइको लम्बाइ पुग्ने गरी जोड्नुपर्छ। त्यति मात्र नभई डन्डी जोड्दा बिम र पिल्लरको जोर्नीमा जोड्नु हुँदैन। त्यस्तै डन्डी मात्र अलिक धेरै राख्नुपर्छ। भुइँतलामा त झनै बढी डन्डीको प्रयोग गर्नुपर्छ। घर बनाउँदा अर्को महत्त्वपूर्ण कुरा भनेको ढलान हो। ढलान गर्दा बालुवा, गिटी र सिमेन्ट राम्रो हुनु अत्यन्तै जरुरी देखिन्छ। ढलान निकै पातलो हुनु हुँदैन र अति बाक्लो पनि हुनु हुँदैन। ढलान गर्दा सिमेन्ट पानीको सम्पर्कमा आएको आधा घन्टाभित्र ढलान फर्मामा राखिसक्नुपर्छ। कङ्क्रिट कसरी बन्छ त? सिमेन्ट, बालुवा र रोडालाई चाहिने अनुपातमा पानी मिलाएर घोलेर कङ्क्रिट बनाउने गरिन्छ। यसरी कङ्क्रिट बनाउँदा कति भार वहन क्षमताको चाहिने हो त्यही अनुसार सिमेन्ट, बालुवा, रोडा र पानी मिलाउनु पर्छ। जस्तो बोलीचालीमा भनिने गर्छ 1 2 4 कङ्क्रिटको क्षमता एम 20 एम 25 एम 30 ग्रेड अर्थात् 20 25 30 मेगा पास्कल हुन्छ। हरेक संरचनाले लिनुपर्ने भारको हिसाब गरेर कुन क्षमताको कङ्क्रिट चाहिन्छ त्यस्तै प्रकारको कङ्क्रिटको छनौट गर्नाले निर्माण सुरक्षित हुन्छ। अनि त्यस्तै अर्को ठेकेदारको छनौट भन्ने पनि छ। घरको लागत अनुसारको काम गर्न सही ठेकेदारको चयन गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। मुख्यतया तालिम प्राप्त ठेकेदारको प्रयोग गर्नु निकै नै उचित हुने गर्छ, हुन्छ पनि। र घर निर्माण सम्बन्धी सम्पूर्ण कुराको ज्ञान भएको ठेकेदारको प्रयोग गर्नुपर्छ। ठेकेदार इमान्दार र अनुभवी भएमा निर्माण सामग्रीको सदुपयोग हुनका साथै व्यवस्थापन पनि राम्रो हुन्छ। यसबाट कम खर्चमै पनि गुणस्तरीय काम गर्न सकिन्छ। कति लागत लाग्छ त, कति लाग्छ खर्च, त्यसको बारेमा अलिकति आफूले दिनरात दुःख गरेर जम्मा गरेको रकमले एउटा बलियो र सुन्दर घर बनाउने चाहना सबैको हुन्छ। तर सहरमा घर बनाउँदा हामी आफू पनि चनाखो भने हुनैपर्छ। घर बनाउँदा उपयुक्त मौसममा निर्माण कार्य सुरु गर्नुपर्छ। जुनसुकै समयमा घर बनाउँदा हावाहुरी र पानीका कारणले काममा बाधा आउने र लागत बढी लाग्ने सम्भावना हुन्छ, बढी लाग्ने खर्च बढी लाग्न सक्छ। घरको सम्पूर्ण खर्चको 55 देखि 60% खर्च घर बनाउने निर्माण सामग्रीमा लाग्ने गर्छ। त्यसैले बालुवा, सिमेन्ट, रड, इट्टा लगायतका एकै गुणस्तरका सामान पनि ठाउँअनुसार महँगो पर्ने भएकाले बजार भाउ बुझेर मात्र खरिद गर्नु उचित हुन्छ। देखिने र आवश्यक ठाउँमा महँगो सामान प्रयोग गरे पनि नदेखिने र अनावश्यक स्थानमा कम मूल्यका बलिया सामान प्रयोग गरेर खर्च घटाउन सकिन्छ। यस्तै घर निर्माणको सम्पूर्ण खर्चको 25 देखि 35% अन्य धेरै जस्तै भान्सा कोठाका सामग्री, बिजुलीका सामग्री, पाइप, काठ, सिलिङमा प्रयोग गरिने सामान, सजावटका सामान र अन्य सामान सस्तोमै गुणस्तरीय पाइने ठाउँमा खरिद गर्नुपर्छ। अनि अर्को रहेको छ बलियो घरका लागि जमिनको छनौट। बलियो घर बनाउन जमिनको पनि एकदमै छनौट हुन आवश्यक हुन्छ। बलियो र आकर्षण घर बनाउन सबैभन्दा पहिला जमिनको छनौट महत्त्वपूर्ण कुरा हो। जमिन बलियो छैन भने भूकम्पका कारण घरमा धेरै क्षति पुग्ने सम्भावना हुन्छ। घर निर्माण गर्दा माटोको परीक्षण गर्नु एकदमै जरुरी हुन्छ। कमजोर माटो भएको भिरालो जमिनमा घर बनाउँदा जमिनले धेरै भार धान्न नसक्ने भएका हुँदा त्यस्तो ठाउँमा केवल सामान्य आवासको लागि मात्रै घर बनाउँदा उचित हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हामीले यो भिडियो लिएका छौँ न्युज अफ नेपालबाट। हाम्रो भिडियोलाई लाइक अनि सेयर अनि च्यानललाई सब्सक्राइब गरी सँगै आउने नोटिफिकेसन बेल दबाउनु होला। आजलाई यति नै, अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ।
अब पुरा गर्नेछ स्मार्ट घरको चाहना छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीले। हाम्रा सेवाहरू: नेपालको सबै जिल्लामा विभिन्न खाले घर तथा भवनहरू पूर्ण रूपमा निर्माण गरिने। एसियाकै number 1 Korean company स्विटबिच प्यानलद्वारा भूकम्प प्रतिरोधी नगरपालिका वा गाउँपालिकाको कार्यालय, वडा कार्यालय, हेल्थ पोस्ट, निजी आवास, विद्यालय, कलेज, अस्पताल, गुम्बा, रिसोर्ट, पार्टी प्यालेस, वृद्धाश्रम, बाल आश्रम, सपिङ कम्प्लेक्स, जिम हल, उद्योग कल कारखाना, प्रहरी सेनाको क्याम्प, हाइड्रो पावर इत्यादिको भवन लगायत विभिन्न सरकारी तथा गैर सरकारी भवन बनाउनु परेमा छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीलाई सम्झन सक्नुहुनेछ। विशेषताहरू: कोरियाको उच्च गुणस्तरयुक्त कच्चा पदार्थद्वारा निर्मित, विभिन्न रङमा निर्माण गर्न सकिने, भूकम्प प्रतिरोधी, छोटो समयमा निर्माण हुने, सजिलै आगो नलाग्ने, असिना पानीको आवाज नसुनिने, चिसो तातो तापक्रमको असरबाट छुटकारा, स्मार्ट सुन्दर देखिने, रङ नजाने, 14 कलर मिक्स गरी डबल कोट गरिएको, आरसीसी भवनभन्दा 30% सस्तो, कम्तीमा 50 वर्ष टिकाउ, अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, इट्टा सिमेन्टको प्रयोग नहुने हुँदा प्रदूषण नहुने, काठको प्रयोग नहुने हुँदा जङ्गल विनाश नहुने, वातावरण मैत्री। हामी एसियाकै नम्बर 1 दक्षिण कोरियाको उच्च प्रविधिबाट बनेका सामग्रीको प्रयोग गरेर भूकम्प प्रतिरोधी स्मार्ट भवन बनाइदिन्छौँ। हाम्रो सम्पर्क नम्बर 9842651680 र इमो वाट्सएपको लागि 9825706598।